नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म सञ्चिता श्रेष्ठ। हमास प्रमुख इस्माइल हानियाको हत्यापछि पश्चिम एसियामा तनाव बढिरहेको छ। पछिल्लो पटक फेरि इरान समर्थित हिजबुल्लाहले उत्तरी इजरायलमा रहेको सैन्य ठेगानामा 30 रकेट हानेको छ। यद्यपि यो हमलामा कुनै पनि हताहती भने भएको छैन, तर इस्माइल हानियाको हत्यापछि इजरायललाई इरानका तर्फबाट ठूलै आक्रमण हुन सक्ने खतराहरू पनि बढेको अनुमान गरिएको छ। किनभने इरानी प्रधानमन्त्रीदेखि हिजबुल्लाह नेतासम्मले हानियाको हत्यामा इजरायलले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्, जसको हिजबुल्लाहले रकेट प्रहारबाट सुरुवात पनि गरिसकेको छ। पछिल्लो पटक हिजबुल्लाहले इजरायलको सैन्य ठेगानाहरूमा निशाना बनाएर रकेट पनि हानिरहेको छ। हिजबुल्लाहले यस्ता हमलाहरूको जिम्मेवारी लिँदै भनेको छ, हामीले इजरायलको सैन्य ठेगानाहरूलाई ध्वस्त पार्नका लागि रकेट हानेका हौं। यता इजरायली रक्षा बलले भने हिजबुल्लाहले हानेको रकेट खुल्ला क्षेत्रमा खसेको बताएको छ, जसले कुनै क्षति गरेको छैन। उता हिजबुल्लाहको हमलापछि अमेरिकी रक्षा सचिव लोयड अस्टिनले इजरायली रक्षा मन्त्री योआव ग्यालेन्टसँग कुराकानी गरेका छन्। उनले इजरायललाई सहयोगका लागि 2 जहाज र पनडुब्बीलाई तैनात गर्ने पनि आदेश दिएका छन्। साथै अब्राहम लिङ्कन स्ट्राइक ग्रुपलाई पनि सो क्षेत्रमा तैनाथी तीव्र पार्नका लागि आदेश दिएका छन्। इजरायली रक्षा मन्त्रीले पनि भनेका छन्, इरानले इजरायल विरुद्ध ठूलो हमलाको तयारी गरिरहेको छ, यसमा अमेरिकाले उसलाई रक्षा आश्वासन दिएको हो। यी घटनाक्रमहरूले अब इजरायलमाथि इरान र हिजबुल्लाहका तर्फबाट छिट्टै नै ठूलो हमला हुने सम्भावनालाई बलियो बनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पनि दुश्मन देशहरूलाई चेतावनी दिँदै भनेका छन्, जसले पनि हामीलाई हानि पुर्याउने कोसिस गर्नेछ त्यसले भारी मूल्य चुकाउनुपर्छ। साथै इरानबाट लगातार आइरहेको धम्कीहरूलाई मध्यनजर गर्दै इजरायलले आफ्नो रक्षालाई थप बलियो बनाएको छ। सम्भावित जोखिमलाई आंकलन गर्दै इजरायलले आफ्नो विद्युत आपूर्तिमा विविधता ल्याउँदैछ। उसका लागि विद्युतको आपूर्ति निरन्तर हुनु अर्थव्यवस्थाका लागि निकै महत्त्वपूर्ण छ। सहरको मेयरहरूलाई ब्याट्री सञ्चालित साइरन तयारी अवस्थामा राख्न भनिएको छ। अधिकारीहरूले भनेका छन् कि देश सबैभन्दा खराब अवस्थाका लागि आफूलाई तयार पार्दैछ। देशले पहिला पनि अप्रेलमा इरानबाट मिसाइलहरू र ड्रोनहरूको वर्षा झेलेकै हो र महिनौसम्म उत्तर र दक्षिणमा निरन्तरको हमला पनि खेपेकै हो। अधिकारीहरू भन्छन्, हामी सबैभन्दा खराब स्थितिका लागि तयारी गर्दैछौँ, जसमा वैकल्पिक इन्धनको भण्डार पनि सामेल छ। देशमा विद्युत ऊर्जाको सबैभन्दा ठूलो आपूर्तिकर्ता इजरायल इलेक्ट्रिक कर्पोरेसनको सञ्चालन, रसद र सुरक्षाका उपाध्यक्ष तामार फेक्लरले भन्छन्, हामीले असीमित मात्रामै खरिदारी गरेका छौँ। आईईसीले आफ्नो बिजुली संयन्त्रहरूमा अनसाइट सुरक्षा निर्माण गरेको छ। तामार भन्छन्, 7 अक्टोबरमा हमासद्वारा इजरायलमा आश्चर्यजनक हमलापछि इरान समर्थित आतंकवादी समूहलाई अमेरिकाले पनि आतंकवादी संगठन घोषित गरेको छ। लेबनानी मिलिसिया पनि इरान समर्थित हो र अमेरिकाद्वारा यसलाई आतंकवादी समूह घोषणा भएको छ। इजरायललाई हिजबुल्लाहले अपतटीय ग्यास रिङहरूमा हमला गर्ने आशंका छ। त्यसका लागि इजरायली अधिकारीहरू भन्छन्, चौतर्फी युद्धको स्थितिमा इजरायलले आवश्यकता अनुसार रिङ सटडाउनको निर्णय लिनेछ, जसले छिट्टै नै पुरै बन्द हुने सम्भावना रहँदैन। यसैबीच इजरायली सेनाले शुक्रबार दक्षिणी गाजाको खान युनिस सहरमा नयाँ हमला गरेर हमासका लडाकुहरूलाई निशाना बनाएको छ। सेनाले भनेको छ, पटक पटक हमलाको बावजुद अहिले पनि त्यहाँ हमासका आतंकवादी सक्रिय छन्। त्यसैले इजरायलले खान युनिसको थप क्षेत्र खाली गर्न नयाँ आदेश सहितको सूचना पनि निकालेको छ। इजरायल र हमास बीच चलिरहेको युद्धका क्रममा निकालिएको यो नयाँ आदेशका कारण हजारौं प्यालेस्टाइनीहरू त्यहाँबाट भाग्न बाध्य हुने देखिएको छ। प्यालेस्टाइनीहरू गाजा सहरको मध्य, पूर्वी र पश्चिमी भागमा बसोबास गरिरहेका छन्। इजरायलले यी क्षेत्रमा निरन्तर आक्रमण गरिरहने भन्दै त्यहाँका बासिन्दालाई आफ्नो ठाउँ छाडेर अन्यत्र जान पनि भनिएको छ। यस अघि नै गाजाका 20 लाख भन्दा बढी मानिसहरू विस्थापित भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। अस्ति शनिबार मात्रै पनि प्यालेस्टिनीहरूले शरण लिएका गाजाको एक विद्यालयमा आक्रमण हुँदा धेरैले ज्यान गुमाएका थिए।
यसैबीच उता अमेरिका, कतार लगायतका मध्यस्थकर्ताहरूले इजरायल हमास बीच युद्धविरामको प्रयासलाई फेरि पनि तीव्र पारेका छन्, किनभने पश्चिमी एसियामा इस्लामिक देशहरू एकजुट हुँदै नयाँ समीकरण बन्न लागेको छ। यसैबीच प्यालेस्टाइनी सरकारका राष्ट्रपति महमुद अब्बासले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग गाजा युद्धबारे पनि छलफल गर्न आगामी साता मस्को भ्रमण गर्ने भएका छन्। रुसका सरकारी समाचार समिति तासले मस्कोमा रहेको प्यालेस्टाइनी राजदूतलाई उद्धृत गर्दै अब्बास सोमबार मस्को आइपुग्ने र मंगलबार पुटिनलाई भेट्ने जानकारी गराएको छ। राजदूत अब्देल हाजिफ नोफले बताए अनुसार दुई नेताले अक्टोबर 7 मा इजरायलमा भएको आक्रमणपछि गाजामा भएका घटनाबारेमा छलफल गर्नेछन्। हामी जटिल अवस्थामा भोगिरहेका छौं र रुस हाम्रो नजिकको देश हो। हामी एकअर्कालाई परामर्श आवश्यक छ, राजदूत अब्देलले बताए। मस्कोले वर्षौंसम्म इजरायल र प्यालेस्टाइन सहित मध्यपूर्वका सबै प्रमुख मुलुकसँग सन्तुलन सम्बन्ध कायम राख्ने प्रयास गरिरहेको छ, तर इजरायल हमास युद्ध सुरु भएपछि र युक्रेनमाथि रुसको आफ्नै द्वन्द्वपछि पुटिन इजरायलको प्रतिद्वन्द्वी हमास र इरानको निकट भएको मानिन्छन्। यसबारेमा तपाईका टिप्पणीहरू के छन् अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।